नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेलीमा आज पनि म वक्ताहरूसँग, सिर्जनात्मक क्षेत्रमा सम्बद्ध व्यक्तित्वहरूसँग उपस्थित भइसकेको छु। लामो समयदेखि लेखनमा क्रियाशील तथा साहित्यिक श्रीवृद्धिमा क्रियाशील व्यक्तित्व एल. बी. क्षेत्री आज मसँग हुनुहुन्छ। त्यस्तै पाठक, सचेत पाठकको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ उदय अधिकारी, उहाँ पनि आज मसँग हुनुहुन्छ। उहाँहरूसँग मैले विशेष गरी एउटा कथा सङ्ग्रह पछिल्लो समय प्रकाशित छ व्रतभङ्ग, उक्त कृति एल. बी. क्षेत्रीद्वारा प्रकाशित उक्त कृतिमाथि बढी सेन्टर, बढी केन्द्रित रहेर कुराकानी गर्नेछु र बाँकी अन्य प्रसङ्गहरूमा पनि जोडिनेछु। तपाईँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको यसअघि दुईवटा कथा सङ्ग्रहहरू आइसकेको छ र पछिल्लो समय यो व्रतभङ्ग कथा सङ्ग्रह आएको छ होइन, तेस्रो कथा सङ्ग्रहको रूपमा यो आएको छ।
व्रतभङ्ग।
त्रिशङ्कुको देशमा, इन्द्रमायाको देशमा र अहिले पछिल्लो समय देशमा चाहिँ छोडेर व्रतभङ्गमा लाग्नु भएको छ होइन।
व्रतभङ्ग, हजुर।
यो तिनवटा कथा सङ्ग्रहहरू आउँदै गर्दाखेरि सरले त्यो आफ्नो कथायात्रालाई होइन अलिक ट्रान्सफर्मेसनको हिसाबले म कसरी ट्रान्सफर्म भइराखेको छु भन्ने अनुभूति गर्नुभएको छ? रूपान्तरणका हिसाबले अथवा अगाडि बढ्दै गर्दाखेरि मेरो कथा सङ्ग्रहहरूमा यी खालका परिवर्तन अथवा यी खालका कन्टिन्युएसन छन् भन्ने कुरा के के अनुभूत गर्नुभएको छ?
सर्वप्रथम के भनौँ भने साहित्य समाजको दर्पण हो। मैले जो कथा लेख्दछु नि त्यो साहित्यका पाटाहरू हुन्, यी कमर्सियल आख्यानहरू चाहिँ होइनन्। र साहित्य समाजको दर्पण हो भने समाजमा जे घटना घटिरहेको छ, जसरी घटिरहेको छ र स्वयं लेखकको अनुभूतिको आधारमा नै उसका कृतिहरू बजारमा आउने हुन्, बाहिर आउने हुन्। मेरो पहिलो कथा सङ्ग्रह 2062 सालमा आएको थियो, त्रिशङ्कुको देशमा। अब अहिले मेरो तेस्रो कथा सङ्ग्रह व्रतभङ्ग आउँदाखेरि जब म पछि फर्केर आफै हेर्दछु र छुट्याउन खोज्दछु के फरक छ भनेर, त्यो बेलाको मेरो अनुभूति र आजको मेरो अनुभूतिमा मैले धेरै डिफ्रेन्स पाउँदछु। सायद पहिलाको कथाहरू लेख्दाखेरि जति अहिले म समाजसित भिजेको छु र यसलाई साहित्यिक पाटोमा ल्याउने प्रयास गर्दैछु, 2062को कथा सङ्ग्रह लेख्दाखेरि ममा थिएन कि जस्तो मैले स्वयं अनुभव गरेको छु।
हजुर, तपाईँ एउटा एकाडेमिक फिल्डको मान्छे पनि हुनुहुन्छ होइन, प्राध्यापन पनि गर्नुभयो, वीरेन्द्र बहुमुखी क्याम्पसको पूर्व क्याम्पस प्रमुख पनि हुनुहुन्छ। त्यो एउटा प्रशासकीय जिम्मेवारीमा रहेको मान्छे, लामो समय लेखनमा नरहनु भएको मान्छे पछिल्लो समय चाहिँ यतातिर कसरी तानिनु भयो, केले डोर्यायो?
म साहित्यको विद्यार्थी हो। अङ्ग्रेजी भाषाको साहित्य मैले वीरेन्द्र बहुमुखी क्याम्पसमा लगभग 25-30 वर्ष पढाएँ। मैले साहित्यका पुस्तकहरू पढेँ। मैले आफै नलेखे पनि साहित्य त मभित्र थियो। जब म प्रशासनमा गएँ, प्रशासनमा गए तापनि प्रशासनिक काम गर्दा गर्दै पनि म समाजसित भिजेको थिएँ र मैले हेरिरहेको थिएँ समाजमा के भइरहेछ, कसरी घटित भइरहेको छ र कथाहरू जन्मदै गर्थेँ। 2062 सालमा म क्याम्पस प्रमुख हुँदाहुँदै मैले कथा सङ्ग्रह निकालेको हो। सो त्यसमा मेरा अनुभवहरू गाँसिएका छन्।
हजुर
र एकैछिनमा यो के भन्न चाहेँ भने म प्रशासनमा भए तापनि म भित्रको कथाकार, म भित्रको साहित्यकारको अन्त्य चाहिँ भएको थिएन, ऊ जीवित थियो।
हजुर। एल. बी. सर कविडाँडा साहित्य समाजको अध्यक्ष पनि हुनुहुन्छ र उपाध्यक्षको रूपमा उदय सर पनि हुनुहुन्छ, सँगसँगै काम पनि गरिराख्नु भएको छ। साथै सर उहाँको एउटा चेलो भनौँ न होइन, पढाउ विद्यार्थी पनि हुनुहुँदो रहेछ।
प्रिय विद्यार्थी,
नेपाली साहित्यमा उदय अधिकारीलाई पनि उत्तिकै सम्झिने पात्रहरू छन्।
एकदम।
उहाँको साहित्यप्रतिको चिन्तन, उहाँको साहित्यप्रतिको पठनका कुराहरू सधैँ चर्चामा ल्याइने गर्छ। उदय सरले चाहिँ एल. बी. सरलाई चिन्दै गर्दाखेरि कुन ढङ्गले चिन्नुहुन्छ?
अब सर्वप्रथम त एउटा गजबको संयोग छ आज। एउटा संयोग के छ त भन्दा एल. बी. सर मेरो गुरु हुनुहुन्छ र तपाईँ मेरो विद्यार्थी हुनुहुन्छ भनेपछि हामी तिनवटा जेनेरेसन एकै ठाउँ छौँ र यो गजबको संयोग पनि मिलेको छ यो टेलिभिजन मार्फत। र अर्को कुरो मैले एल. बी. सरलाई चिन्दाखेरि के गर्छु त, के हिसाबले चिन्छु त भन्दा एल. बी. सरको पहिला मैले थटलाई हेर्छु। उहाँको थट चाहिँ एकदम कस्तो भन्दा अलिकति ब्रोड खालको वेस्टर्न टाइपको थट, वेस्टर्न ती वादहरूले प्रभावित भएको एउटा थट छ र उहाँ ती कुराहरूलाई उहाँले नेपाली साहित्यमा ल्याउन खोज्नु भएको छ। उहाँको पहिल्यैका कथाकारितादेखि अहिलेसम्म हेर्ने हो भने अहिले आएर मलाई एल. बी. सरको बारेमा बोल्दै गर्दा एकजना मान्छेको सम्झना आउँछ, तिनी हुन् खुशवन्त सिंह, जसलाई जे पनि लेख्ने छुट थियो भने जस्तो एल. बी. सर पनि यति चर्चित हुनुहुन्छ र उहाँ यति बेबाक र यति फ्रेङ्कसित आफ्ना कुराहरू राख्न सक्नुहुन्छ नि, त्यो छुट चाहिँ एल. बी. सरलाई छ भन्ने मान्यता राख्छु म। त्यसो भएको हुनाले ती सबै विचारहरूलाई लिने र आफूलाई भन्न खोजेका कुरा जुनसुकै छेउमा गएर पनि भन्न सक्ने एउटा व्यक्तिको रूपमा लिन्छु।
अघि मैले एल. बी. सरलाई पनि सोधेँ, त्यही कुरा तपाईँलाई पनि सोध्न चाहेँ। जस्तो तपाईँले पनि थ्रुली उहाँलाई फलो गरिराख्नु भएको छ अथवा उहाँका किताबहरू पढिराख्नु पनि भएको छ, उहाँ कथाका हिसाबले तेस्रो कथामा आइपुग्दै गर्दाखेरि अलिकति रूपान्तरणका हिसाबले अथवा सरको कन्टिन्युएसन भनौँ न, थर्डको कन्टिन्युएसनै कुरा गर्दाखेरि पनि कसरी अलिकति चेन्ज हुँदै आइराख्नु भएको छ अथवा उही रूपमै रहिराख्नु भएको छ, के छ?
त्यहाँ चाहिँ कस्तो छ त भन्दा पहिला उहाँले जुन कथा लेख्दाखेरि उहाँको स्कुलिङ भनेको वेस्टर्न स्कुलिङ हो, मैले भनिहालेँ। उहाँ चाहिँ कथामा अलिकति प्लटलाई बढी ध्यान दिनुहुन्छ, अनि त्यसपछि यो समसामयिक कुराहरूलाई टिप्न खोज्नुहुन्छ, आफ्ना वरिपरिका कुराहरूलाई ल्याउँदा पनि त्यो कथा भयो कि भयो भने त चिन्ताको विषय हुन्छ उहाँको, होइन। अनि त्यो जो त्रिशङ्कु उहाँको पहिलो कथा सङ्ग्रह हो, त्यसपछि उहाँको चाहिँ इन्द्रमायाको देशमा आयो, अनि अहिले यो तेस्रो सङ्ग्रहसम्म आउँदाखेरि चाहिँ उहाँमा केही विचारहरू आएका छन्। ती विचारहरू झन् एकदम अलिकति गहिरिएर गएका छन्, जस्तै उम्यानलाई हेर्ने दृष्टिकोण, उम्यानहरूको परिस्थिति, अनि त्यसपछि मेन र उम्यानको बिचमा रिलेसनसिप यौन मात्र हो कि अरू अरू कुराहरू पनि त्यहाँ छन् त, ती कुराहरूलाई उहाँले चाहिँ विशेष चासोको रूपमा हेरिरहनु भएको छ र त्यो कुराहरूलाई उहाँले एउटा विचारको रूपमा अगाडि ल्याउन खोजिरहनु भएको छ। त्यसो भएको हुनाले जब हामीले यो कथाहरू पढ्छौँ, पहिला पहिलो कथा सङ्ग्रह छापिँदाखेरि यो फेसबुकहरू यिनीहरू थिएन, त्यसो भएको हुनाले सीमित मान्छेहरू मात्रै यो कुरो पुग्थ्यो नि त। भने अहिले त कस्तो भयो भन्दा एउटा ग्लोबलै भिलेज जस्तो भएको हुनाले एल. बी. सरले यो कथा निकाल्ने बित्तिकै एक प्रकारको पक्षमा र विपक्षमा एक प्रकारका तरङ्गहरू सुरु भयो। तर एउटा कुरामा एल. बी. सरलाई के कुरामा चाहिँ धन्यवाद दिनुपर्छ भने यहाँनिर आएर जे भन्न एल. बी. सरलाई मन थियो त्यो उहाँले भनेरै छोड्नुभयो, कम्प्रोमाइज गर्नु भएन। त्यसो भएको हुनाले एउटा फ्री थिङ्करको रूपमा जसले आफूले सोचेको विचारलाई कथाहरू मार्फत आफ्ना कृतिहरूमा ल्याउन चाहन्छ र उहाँले ल्याउनु भएको छ त्यो कुरा चाहिँ।
हजुर, एल. बी. सरसँग जोडिन चाहे। पछिल्लो समय नेपाली लेखनमा पनि अलि मुद्दा केन्द्रित लेखनहरू बढिराखेको देखिन्छ होइन, विविध जातीय मुद्दा केन्द्रित अथवा एउटा दलनमा परेको विषयवस्तुमा केन्द्रित। यहाँले महिला छान्नुभयो अथवा महिला केन्द्रित विषयवस्तुहरूलाई बढी प्रकट गर्नुभएको छ यो व्रतभङ्गमा आइपुग्दा।
व्रतभङ्गमा आइपुग्दा। हजुर,
अलिकति महिलाको विषय ल्याउनुपर्छ भन्ने किन लाग्यो तपाईँलाई?
म भनौँ, अघि उदय भाइले भन्नुभयो नि कि एल. बी. सर वेस्टर्न लिट्रेचरबाट प्रभावित, यो सत्य हो। मैले चाहिँ वेस्टर्न इङ्ग्लिस लिट्रेचर मैले पढाएको हो र वेस्टर्न लिट्रेचर मैले पढेको हो र त्योबाट म प्रभावित पनि छु। तर साथ सँगसँगै मलाई मेरो पूर्वेली सभ्यता धेरै मनपर्छ र मैले के खोज्न थालेँ भने वेस्टर्न लिट्रेचरमा पूर्वेली सभ्यताका केही कुरा छन् कि छैनन् भनेर त्यो चाहिँ मैले खोज्न थालेँ। अब यो महिलाको मुद्दा किन आयो भने वेस्टर्न लिट्रेचरमा महिलाका मुद्दा धेरै आउँछन्, नारीवाद, महिला स्वतन्त्रता, वुमेन इम्पावरमेन्ट आदि आदि धेरै कुराहरू आए। म पनि त्यसको पक्षमा छु, महिलाहरू सशक्त हुनुपर्दछ थाहा छ, तर कुन एङ्गलबाट? व्रतभङ्ग भन्ने कथा सङ्ग्रहमा लगभग 12 या 13वटा कथा महिलाहरूलाई 12-13 एङ्गलबाट हेरिरहेको छ र उनीहरूको सशक्तिकरणको कुरा गरिरहेको छ। तर यो वेस्टर्न पोइन्ट अफ भ्यूबाट होइन, यो फेरि इस्टर्न पोइन्ट अफ भ्यूबाट। बल र साहस अथवा मुद्दा मैले चाहिँ वेस्टर्नबाट लिएँ, मेरो प्रस्तुति चाहिँ इस्टर्न भनेको पूर्वेलीबाट भयो। उदाहरणको लागि महिला सशक्त हुनुपर्दछ, सशक्तिकरणको उदाहरण के त? महिला स्वतन्त्र हुनुपर्दछ, महिलाको स्वतन्त्रता भन्ने कुरा के त? यो दुईटा कुरा हेरौँ त। महिला स्वतन्त्र हुनुपर्छ भन्ने के? महिला विवाहित भएर स्वतन्त्र हुन सक्छ कि सक्दैन? पतिसँग रहँदा रहँदै स्वतन्त्र हुन सक्छ कि सक्दैन भन्दाखेरि त्यहाँ एउटा द्वन्द्व छ। मेरो प्रथम कथामा केही कथाहरूले द्वन्द्वको कुरा गरिरहेका छन्। त्यो द्वन्द्व पुरुष र महिलाको द्वन्द्व। त्यस्तोमा महिलाको स्ट्यान्ड के त? पुरुषले के गर्छ? पुरुष आमवादी सोचले महिलालाई दबाएर राख्नुपर्छ भन्ने सोच्दछ, नम्बर 1। नम्बर 2, पुरुष आमवादी सोचले के सोच्दछ? महिला लगभग दास हो, मैले जे भने उसले त्यही मान्नु पर्दछ। अब मैले के गरेँ त जब म कथा लेख्न थालेँ, मैले के गरेँ भने मेरी महिला पात्रलाई पुरुषको तुलनामा समान अधिकार दिलाउनको लागि उस्तै स्ट्रङ तरिकाले बलियो सबल पात्र भनेर उभ्याएँ। मेरा यसमा तिनवटा कथा छन्, व्रतभङ्ग, मेरो निर्णय र प्रारम्भ। यी तिनटै महिला प्रधान कथा हुन् र यी तिनटैले बोलिरहेका छन् महिलाको इम्पावरमेन्ट भनेको के हो। एकैछिन, महिलाको इम्पावरमेन्ट भनेको के हो मेरो लागि भनेदेखि महिलाले बढी नभए पनि परिवारमा समान अधिकार पाउनु पर्दछ।
त्यो कुरा तपाईँले सोच्नु महिलाका पात्रहरू त्यो कारणले पनि बढी ल्याउनु भयो होइन, महिलाको प्लट त्यो कारणले पनि बढी ल्याउनु भयो।
मेरा कथाको माध्यमबाट। हजुर,
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ एल. बी. क्षेत्री, कथाकार एल. बी. क्षेत्री, त्यस्तै पाठक उदय अधिकारी। हामी पहिलो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।